गाइज, नमस्ते छ। मेरो युट्युब च्यानलमा जोडिनु भएको मेरो दर्शक श्रोताहरूमा आज मेरो न्यू भिडियोमा माछाको कडि कसरी बनाइन्छ भन्ने विषयमा आज तपाईँलाई यो भिडियोमा देखाउन गइरहेको छु। अब हामीले यसलाई नुन पानीमा मजाले धुने। नुन हामीले माछाको पिस पनि यसरी काट्यौँ। अब यसमा हामीले नुन स्वादिष्ट अनुसार हामीले 1 चम्चा अनि डुलो खोर्सानी 2 चम्चा जति, यो सानो चम्चा भएकोले 2 चम्चा जति हाल्ने, अनि बेसार यो सानो चम्चाले 2 चम्चा, अनि हामीले आधा रुखा कागती मजाले यसलाई छोडेर हाल्ने। अब हामीले यसलाई मजाले मोलिदिने। हाम्रो यो माछा रेडी भइसक्यो। हामीले रातो रातो भएपछि हामीले निकालिसक्यौँ। यो हाम्रो माछा रेडी है गाइज। अब यहाँ रेडी पारिसकेपछि चुलोमा हालिसक्यौँ यो भाँडा।
अब हामीले यो अघिको तेल जुन हामीले माछा तारेको थियौँ त्यो तेल हालिदिने यसमा। तेल तातिसक्यो गाइज। मेथी हालिदिने। मेथी पनि अब हाल्नु भइसक्यो। अब हामीले यो प्याज खुर्सानी यो काटेको हालिदिनुपर्छ। यसमा यो अदुवा हामीले अघि काटेको है, यो हामी हालिदिउँ अदुवा पेस्ट, यो लसुनको पेस्ट, यो जिरा, धनियाँ, लौङ, सुकमेल यो पिसेको मिक्स मसला हो। अब यो हालिदिउँ। पिसेको खुर्सानी, डल्लो खुर्सानी पिसेको। 2 मिनटसम्म बन्द गरिदिउँ ढक्कन। यसमा हामीले यो टमाटर, काटेको टमाटर हालिदिने। यसमा हामीले स्वादिष्ट अनुसार नुन 1 चम्चा, 2 चम्चा, 3 चम्चा हालिदिने। एक कटोरी पानी। अब हामीले यो माछा हालिसकेपछि अब यसलाई हामीले 2 देखि 5 मिनटसम्म हामीले यसलाई छोडिदिनुपर्छ। 2 देखि 5 मिनट भइसक्यो। अब हाम्रो यो माछा कडि रेडी भइसक्यो है गाइज, हेर्न सक्नुहुन्छ मजाले यो भिडियो। यो अब हामीले माछासँग रोटीसँग पनि खान सकिन्छ अनि भातसँग पनि खान सकिन्छ। तपाईँलाई कस्तो मनपर्छ है त्यही तरिकाले खान सकिन्छ। अब हाम्रो यो रेसिपी माछा कडि रेडी भइसक्यो है गाइज।